7 लाख रुपियाँ रोपनीको जग्गा किनेर पाथिभरालाई दिएर त्यहाँ केबुल कार बनाएर योगेश भट्टराईले पैसा कमाउने खेल। अरबौँ रहेछ त्यहाँ केबुल कार घिरिक्क परे त कम्युनिस्ट किन रहेछन् भन्दाखेरि त्यो पैसा कमाउनलाई व्यापारका खेल हो।
व्यापारको लागि यो टोयलेट चाहिँ नेताहरूको लागि किन यति धेरै खतरा भयो?
अब तुक्कै नेता भन्दा नि कम्युनिस्टलाई यी उनी त कम्मल ओढेर हिउँ खाने।
टोयलेटमा के हुन्छ खासमा लडाइँ?
खोइ तिनै जानु न खोइ।
त्यहाँ कोहीले आक्रमण गर्छन् कि? एउटा गजबको कुरा भएको छ, जति बेला मध्यरातमा पाकिस्तानमाथि भारतले हमला गर्यो त्यही बेला प्रचण्ड चाहिँ टेरेसको टोयलेटमा लडेको कुराहरू बाहिर आयो अनि मान्छेले यहाँ अनेक आकलन गर्न थाले कि
अब उनलाई होइन, उनलाई चिन्ता के छ भने म कुनै पनि दिन जेल जान सक्छु, अनि त्यो जेल जानेको चिन्ता बचाउनलाई रक्सीले सहारा गर्छ, अनि त्यहाँ एकदम जनवादी दिउँसो बिहा गरेर जनतालाई मैले बेकुफ बनाइहालेँ, अब पुँजीवादी बिहे गरेर खाइदिएँ दारू पानी कडा।
यो कम्बल चाहिँ किन ओढ्ने होला घिउ खानलाई?
कम्युनिस्ट भनेकै कम्मल ओढ्यो।
खुलेआम घिउ किन नखाने?
माओको नाम राखेर दिल्लीले पाल्ने जात पनि कम्युनिस्ट हुन्छ। नाम माओको छ, काम राओको गर्छ। माओको नाम राखेको पार्टीले चिनले चलाएको हुनसक्छ, तर भारतले चलाउँछ। हेर्नुहोस् है, यी कम्मल ओढेर घिउ खाने ठ्याक्कै त्यही।
तर दुईटा
पेरिस डाँडामा जनवादी, टेरेस होटेलमा पुँजीवादी।
लाखुरे भन्ज्याङमा